नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई कोदोको ढिंडो बनाएर देखाउने छु। कोदोको ढिंडो बनाउनको लागि एकदम सजिलो हुन्छ भने खानको लागि पनि एकदम स्वादिष्ट हुन्छ र स्वास्थ्यको दृष्टिकोणले पनि कोदोको ढिंडो एकदम फाइदाजनक हुन्छ। आजकल हाम्रो नेपाली परिवेशमा चाहिँ कोदोको ढिंडो एकदम खाने प्रचलन बढेर आएको छ। हामीले चाहिँ यसलाई जाडो मौसममा खाइन्छ। आउनुहोस् यसलाई मिलेर सुरु गरौँ। सुरुमा एउटा कराही तताउने र पानी राख्ने। पानी चाहिँ हामीले तातो पानी युज गरेका छौँ, हजुरहरूले चिसो पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ एक चम्चा पिठो राख्ने र पानीलाई चाहिँ राम्रोसँग उम्लिन दिने। पानी उम्लिसकेको छ। अब यसमा एक चम्चा घिउ राख्ने। घिउ नराखिकन पनि हामीले बनाउन सकिन्छ। घिउ राख्नाले चाहिँ पछि हाम्रो ढिंडो चाहिँ खानको लागि एकदम स्वादिष्टको साथै एकदम सफ्ट पनि हुन्छ, एकदम नरम पनि हुनेछ। अब हामीले यसमा पिठो राख्दै यसलाई राम्रोसँग मिक्स गर्दै जाने। पिठो राखिसकेपछि चाहिँ यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। यसमा देखिएका लम्प्सहरू चाहिँ हामीले फुटाउँदै राम्रोसँग यसलाई मिक्स गर्दै जाने। पिठो चाहिँ अब हामीले आवश्यकता अनुसार थप्दै राम्रोसँग मिक्स गर्दै पकाउनुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यसमा लम्प्स चाहिँ लगभग गायब भइसकेको छ। अझ यसलाई राम्रोसँग मिक्स गर्ने। हामीले ढिंडो बनाउँदा चाहिँ साह्रै साह्रो हुने गरेर पनि बनाउनु हुन्न र एकदम गिलो हुने गरेर नि बनाउनु हुन्न। हामीले ढिंडो बनाउँदा चाहिँ एकदम मिडियम सफ्ट हुने गरेर बनाउनु पर्छ। जाडो मौसममा हामीले ढिंडो बनाउने भएकोले चाहिँ यो चाँडै नै सेलाउने भएकोले साह्रो हुन जान्छ। त्यसैले चाहिँ ढिंडो बनाउँदा चाहिँ अलिकति गिलै नै बनाउनु होला। र ढिँडोलाई चाहिँ हामीले चिसो बनाएर भन्दा पनि तातो खायौँ भने चाहिँ एकदम स्वादिष्ट हुन्छ। हामीले ढिँडोलाई राम्रोसँग मस्काउनुपर्छ। जति राम्रोसँग मस्कायो, जति राम्रोसँग माड्यो ढिंडो चाहिँ त्यति नै स्वादिष्ट हुन्छ। अब यसलाई छोपेर करिब 5 मिनट जति सानो फ्लेममा पकाउने। 5 मिनट भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ यो एकदम राम्रोसँग पाकिसकेको छ। यतिको गिलो बनाउनु होला हजुरहरूले। योभन्दा साह्रो बनाउनु भयो भने चाहिँ चाँडै नै जम्ने र एकदम साह्रो हुन्छ। साह्रो ढिंडो चाहिँ खानको लागि त्यति स्वादिष्ट पनि हुँदैन। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरहरूसँग बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।